नमस्ते। काठमाडौँको कमल पोखरीमा महाजाल हानियो। यस्तो दुर्गन्धमा हुर्केका माछा पुग्छन् काठमाडौँका ठूला पार्टी प्यालेस र होटलहरूमा। राजधानीबासीले खाने महँगा पार्टी प्यालेस र ठूला होटलहरूमा पुग्ने यी माछा अनि बन्ने यी परिकार। होसियार रहनुस्, यस्ता माछा खाँदा मानव शरीरलाई लाभ भने पक्कै पनि हुँदैन।
के भएर मरेको यो?
यो पानी फोहोर भयो।
फोहोर भएर?
सर्लाहीबाट आएका यी टोली भन्छन्, उनीहरूले प्रति किलो 30 रुपियाँका दरले यो माछा किन्ने र बजारमा पुगेपछि यो माछाको मूल्य हुनेछ 350 देखि 400 रुपियाँ। अर्थात् यो खाना योग्य माछा थियो भने किन यति सस्तोमा बिक्री गरियो र त्यही 30 रुपियाँ किलोको माछा बजारमा पुगेर किन 350 देखि 400 रुपियाँसम्म पुग्यो? यो हो काठमाडौँको कमल पोखरी। केही दिन यता केही माछा मरेको र यसले दुर्गन्ध फैलाएको भन्दै कमल पोखरी क्लबले सर्लाहीबाट 10 जनाको टोली झिकाई ती मरेका माछा पन्छाउने र भित्रका माछालाई बिक्री गर्ने गरेको छ। तर यो दुर्गन्धित माछा एक्कासी रोग लागेर या कसैले विषादी फालेर मरेका कारण स्थानीयवासीहरू यो उपयुक्त छैन भनेर भन्छन्। तर यी माछा खान योग्य हुन् या होइनन् भन्ने कसैलाई पत्तो छैन। तर बिक्री गर्ने र किन्ने भने एकाएक निस्केर जिउँदा माछालाई गाडीमा हालेर लगे भने मरेका माछा यो साँझसम्म पनि त्यहीँ छोडिएको थियो।
कसले झिक्न लगाएको यो माछा? कसले झिक्न लगाएको?
यो माछा क्लबको मान्छे।
ए यहाँ क्लबको? कसले झिक्न लगाएको माछा? क्लबको मान्छेले? मर्यो भनेर कि किन? अब फेरि नयाँ हाल्ने यसमा माछा होइन? तपाईँहरू क्लबको हो होइन? तपाईँहरू होइन? ए, तपाईँहरूलाई थाहा हुन्छ यो कसरी निकाल्ने भनेर? के भएर मरेको यो?
यो पानी फोहोर भयो।
फोहोर भएर? के माछा हो यो?
यो मुङ्ग्री माछा।
मुङ्ग्री माछा? पहिला बच्चा छोडेको हो कि यहाँ आफै भएको यो माछा?
बच्चा छोड्नुपर्छ यत्रो।
ए अनि त्यो बढेर यस्तो हुने हो?
हजुर।
यो सबै एकैचोटि कसरी मर्यो त? हजुर, एकैचोटि पहिला पनि मर्नुपर्ने होइन? ए हो, अहिले त धेरै देखेँ त मरेको।
एउटा आज एउटा दुईवटा तिनवटा।
पहिला रानी पोखरीमा नि तपाईँहरूले झिकेको हो माछा होइन? यत्रो जाल कहाँ थियो त, यो कहाँबाट लिएर आए?
यो सर्लाहीबाट।
तपाईँहरूलाई सर्लाहीबाटै बोलाएको?
हजुर।
कतिजनाको टिम आयो तपाईँहरू? 10 जना? कति पैसा लिन्छ नि अब यो तपाईँहरूले? एक दिनमा सिद्धिन्छ यो? आज बिहानबाट गरेको? यो सकाएर अनि फेरि जाने तपाईँहरू सर्लाही? 10 जनाको टिम? ओहो। अनि यो निकालेको माछा के गर्ने दाइ?
यो बेच्ने।
यो बेच्ने? खाना मिल्छ?
मिल्छ।
खाना मिल्छ? यस्तो रोग लाएर मरेको माछा नि खाना मिल्छ त?
जिउँदो बेच्ने, यो मरेको थोरै बेच्ने हो।
कसले किन्छ त यो? किलोको कति पर्छ यो माछा? क्लबले बेच्छ?
क्लबको मान्छेलाई थाहा हो।
ए मरेको चाहिँ फालिदिने, जिउँदोलाई चाहिँ।
अर्थात् माछाले दुर्गन्धित बनायो भन्ने एक बहानामा मरेका माछा भने त्यहीँ छोडियो। यदि सफाइकै लागि थियो भने पहिले त्यहाँको मरेको माछा फोहोरलाई पन्छाउनु पर्ने थियो। यसको मतलब हो पोखरीको माछा जतिसक्दो चाँडो झिकेर बिक्री गर्ने। यी माछा आफैमा एक भाइरल भएर मरेका हुन् भने यी माछा खाँदा छुँदा पनि त्यस्ता भाइरल मानव शरीरमा पनि असर गर्ने बताउँछन् विशेषज्ञहरू। यसरी माछामा सङ्क्रमण देखिएमा या त पानी सफा गरेर तिनलाई उचित स्याहार गर्ने हो, होइन भने सबै झिकेर खाल्टो खनेर गाड्नुपर्ने हुन्छ। होइन भने यस्ता माछाले पनि मानव शरीरमा सङ्क्रमण फैलाउन सक्दछ। हेर्नुहोस् यो भिडियो जस्ताको तस्तै।
बाबु यो पछाडि त सबै आउँछ नि त, के गर्ने होला यो?
यहाँ दुईजना हुन्छ न त त्यो जयेन्द्रलाई अङ्कललाई नि सुचाइदिन्छ।
हो यस्तो टेल्सो पारेर डोरले बाँध्नु न होला, होइन?
हुँदैन, पानीले भिजिसकेको छ। यहाँ मान्छे बस्नुपर्छ नि पछाडि, उफ्रेर आइहाल्छ नि।
एक्टिभ भएर।